एकअर्कामा गाँड कोराकोर भुँडी फोराफोरको अवस्था थियो। महानगरपालिकाका प्रमुख बालेन शाहजीले 7 दिनभित्र यदि तलब पाइएन भने म गाडिदिन्छु टुकोजामा ककल्ला भन्नुभएको थियो। खै गाडेको त समाचार कहीँ पनि आएन। जुनसुकै नेता सफल हुने, मन्त्री सफल हुने भनेको पनि कर्मचारीसँग बेटर समन्वय गरेर हो। कर्मचारीलाई धोकामा राखेर अथवा कर्मचारीको कन्फिडेन्स नजितेर कोही पनि सफल हुँदैन, किनभने कर्मचारी भनेको त्यहाँको स्ट्रङ मजबुत किल्ला हो। देश जनता विकास समृद्धिको पक्षमा यदि अगाडि बढ्ने, यङ जेनेरेसनको यङ स्टारहरूको हर्टबिट बन्ने हो भने बालेन शाहजीले केही कुराहरूमा मिलाउनु पर्छ। गाँजाको सुरमा लेख्छन् कि गाँजाको तालमा हिँड्छन् कि अहिले संसारको सबभन्दा पोल्युटेड सहरको रूपमा, प्रदूषित सहरको रूपमा काठमाडौँ चित्रित भयो। तपाईँले भने जस्तो फिल्मी स्टाइलमा डन आयो डन जा फलाना भन्न शैलीमा काम हुँदैन।
एचटिसी मिडिया, सञ्चार क्षेत्रमा नयाँ आयाम।
यति बेला हाम्रो बिचमा हुन्छ आदरणीय वरिष्ठ समाजसेवी पुण्य गौतम दाजु हुनुहुन्छ, उहाँलाई स्वागत छ हाम्रो एचटिसी मिडियामा। हजुर।
धन्यवाद, नमस्ते।
आदरणीय सर, अहिले यो पछिल्लो समयमा काठमाडौँ महानगरपालिका बालेन शाहले गरेको त्यो चाहिँ सञ्जालमा व्यापक भाइरल भएको छ। यो जुन तपाईँको महानगरपालिकामा महिनौदेखि त्यहाँ चाहिँ विभिन्न कर्मचारीहरूलाई चाहिँ सेलरीहरू दिनको लागि चाहिँ जो त्यहाँका प्रशासकीय अधिकृत ज्यू नभएपछि धेरै गाह्रो भएको थियो। आज फेरि पुनः रूपमा उहाँलाई चाहिँ सरकारले फेरि पठाएको छ र उहाँलाई त्यहाँ रोक लगाइयो। बालेनले प्रहरी परिचालन गरे, त्यहाँ हुलदङ्गा मचियो, धेरै घटनाहरू घट्यो, त्यहाँनिर टुटफुट भयो, टेबलहरू भत्क्यो, फर्निचरको त्यहाँ पुरै त्यहाँ हजुर आफूले भिडियो हेर्नु भएको छ होइन? यो खास किन यस्तो गर्नुभयो उहाँ बालेन शाहले?
अब आज काठमाडौँ महानगरपालिका र प्रमुख प्रशासकीय अधिकृतको बिचको 36को आँकडा जुन खालको लफडा थियो, तनाव थियो र एकअर्कामा गाँड कोराकोर भुँडी फोराफोरको अवस्था थियो, त्यसको बल प्रयोग नै सही, एक खालको नरम बल प्रयोगद्वारा त्यो समस्याको समाधान भएको छ। तर द्वन्द्व अझै पनि समाप्त भएको छैन। तपाईँलाई भनिहालौँ, सहसचिव स्तरको दरबन्दी हुन्छ, सहसचिव स्तरको दरबन्दी हुन्छ काठमाडौँ महानगरपालिकामा। सरोज गुरागाईजी नेपाल सरकारको सहसचिव हुनुहुन्छ र सामान्य प्रशासन मन्त्रालयले सरुवा गर्ने गर्छ। र लफडा चाहिँ कहाँबाट बढी सुरु भयो भने काठमाडौँ महानगरपालिकामा प्रमुख कार्यकारी अधिकृत र बालेनजीको नक्सा प्रकरणबाट शीतयुद्ध चल्यो। त्यो पुरानो बस पार्कमा जुन बनाइँदैछ भव्य भवन, जसलाई महानगरपालिकाले भत्काउने पनि कोसिस गरेको भन्ने सुन्नमा आएको छ, त्यसलाई विस्फोटन गरेर त्यसलाई ध्वस्त पारिदिने, त्यो अनाधिकृत संरचना हो भनेर जुन ढङ्गको अहिले तयारी चलेको छ, त्यही सिलसिलामा सरोज गुरागाईजीमाथि महानगरपालिकाले अनुसन्धान सुरु गर्छ र आदरणीय मेयर साहब, काठमाडौँ महानगरपालिकाका एक लोकप्रिय मेयर बालेन शाहज्यूको स्वकीय सचिव अथवा उहाँको सल्लाहकार टिमले उहाँमाथि अनुसन्धान भइरहेको र एउटा आयोग गठन गरेको भन्ने कुरा आयो। त्यसमा नक्सा पास गर्दा उहाँले अनियमितता गरेको भन्ने आरोप लगाइएको थियो, जबकि त्यसमा पछि त्यही आयोगले उहाँलाई क्लिन चिट दियो, सफाइ दियो, त्यस्तो होइन, उहाँको कुनै पनि दोष छैन भन्ने कुरो त्यहाँ आइसकेपछि अब सुरु हुन्छ वास्तविक लफडा। र सरकारले तिनै अघोषित सस्पेन्डमा परेका प्रमुख कार्यकारी अधिकृत सहसचिव सरोज गुरागाईलाई पुनः महानगरपालिका काठमाडौँको प्रमुख प्रशासकीय अधिकृत बनाएर, कार्यकारी अधिकृत बनाएर पठाउने निर्णय गर्छ। यो कार्यकारी अधिकृतको शक्ति कति हुन्छ भने तपाईँलाई एउटा कुरो भनिहालौँ, एक ताका यो कर्मचारीहरूले नै नगरपालिका होल्ड गर्दाखेरि अल इन अल चाहिँ कर्मचारी नै हुन्थे, मेयरकै अधिकार पनि उनीहरूले उपयोग गर्थे होइन। त्यस्तो विशिष्ट स्थिति पनि हामीले देखेका छौँ। र यही सन्दर्भमा चाहिँ अब अलिकति लफडा भयो, तनाव भयो, झमेला भयो र आज सहसचिव गुरागाईले, प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईजीले त्यहाँ पदभार ग्रहण गर्न, पुनः ग्रहण गर्नको लागि जाँदाखेरि महानगरले रोक लगायो।
अहिले त सिन्डिकेटै लगाइयो उहाँलाई।
होइन, त्यो दृश्यहरू हामीले यत्रतत्र सर्वत्र सामाजिक सञ्जालमा देखेका छौँ कि महानगरपालिकाको प्रहरी प्रमुख एसएसपी राजु पाण्डेको कमान्डमा रहेको महानगरको प्रहरीले उहाँहरूलाई रोक्न खोज्यो, सकेन। उहाँहरू जबरजस्ती जानुभयो, एक हिसाबले ढोका फोडेरै, तालचा फोडेरै उहाँहरू भित्र पसेको अवस्था छ। र त्यहाँ पनि फेरि यो बल बेच्याइ भयो, यो दमन भयो अथवा यो ढङ्गले हामीलाई मेयर साहबलाई डिस्टर्ब गरियो भन्ने टाइपका कुराहरू पनि गरिएको छ। तर मलाई जहाँसम्म लाग्छ यसमा अलिकति समन्वय, समझदारी र संवाद सरकारको तर्फबाट पनि घनीभूत हुनुपर्थ्यो होला। त्यहाँ मिसअन्डरस्ट्यान्डिङ भयो, इगो टसल भयो जस्तो पनि मलाई लाग्छ। तर जे होस्, आज एउटा खालको आइस ब्रेक भएको छ र म महानगरपालिकाका प्रमुख आदरणीय मेयर साहब बालेन शाहजी, जसले भविष्यमा आफू राजावादी नभई लोकतान्त्रिक पद्धतिप्रति प्रतिबद्ध भएर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुने महत्त्वाकांक्षा राखेको जस्तो मलाई लाग्छ र हर्क साम्पाङसँग मिलेर उहाँले नयाँ पार्टी खोल्ने तयारी गरे जस्तो पनि मलाई लाग्छ। र यो अगाडि राजालाई उहाँले जुन पत्र काट्नुभयो, अस्तिको आन्दोलनको नाममा भएको वितण्डामा 8 लाख क्षति भयो र यो यसको प्रमुख कारक, यसको प्रमुख आयोजक चाहिँ ज्ञानेन्द्र शाहज्यू नै हो भन्ने भावका साथ उहाँले पत्र काट्नुभयो। त्यसले उहाँलाई फेरि लोकतान्त्रिक कितामा लोकप्रिय बनायो भने राजाभन्दा सरकार राजावादी जो मण्डली छन्, जो अतिवादी छन्, उनीहरूले बालेनजीको खुनखुत्रो उतारे, अनेक भने, उनीहरूले भिडियो कुदाए, फोटो कुदाए, कहाँको रोयल शाह ज्ञानेन्द्र शाहज्यू, कहाँको तेली शाह बालेन शाहज्यू भनेर यसरी अपमान पनि गरे। अब यो सन्दर्भमा ठ्याक्कै फेरि आज युटर्न लिएर म तपाईँलाई भन्छु।
तर आज बालेन शाह एक्लै हुनुभयो, उहाँलाई दुःख पर्दा कसैले साथ दिएनन्। कर्मचारी त पुरै त्यो उहाँ सचिवकै प्रशासकीय अधिकृतकै सपोर्टमा रहे सबै।
त्यो तलब खान पाउनुपर्छ। जस्तो महानगरपालिकाका प्रमुख बालेन शाहजीले 7 दिनभित्र यदि तलब पाइएन भने म गाडिदिन्छु टुकोजामा ककल्ला भन्नुभएको थियो। खै गाडेको त समाचार कहीँ पनि आएन। 7 दिन हिजै बितेको। तपाईँलाई एउटा कुरा के भनौँ भने
होइन, यसरी बोल्न मिल्छ? यो लोकतन्त्र हो, गणतन्त्र हो, यो खुलेआम यसरी किन बोल्नुहुन्छ उहाँ? उहाँसँग अलिकति उहाँले किन यसरी प्रयोग गर्नुहुन्छ? भाषा शैली चाहिँ अलि ठिक भएन।
जुनसुकै नेता सफल हुने, मन्त्री सफल हुने भनेको पनि कर्मचारीसँग बेटर समन्वय गरेर हो। कर्मचारीलाई धोकामा राखेर अथवा कर्मचारीको कन्फिडेन्स नजितेर कोही पनि सफल हुँदैन, किनभने कर्मचारी भनेको त्यहाँको स्ट्रङ मजबुत किल्ला हो। र मलाई जहाँसम्म लाग्छ सुरुदेखि नै बालेन शाहजीको अनबन बन्यो। कुनै पनि कर्मचारीसँग उहाँको सुमधुर सम्बन्ध हुन सकेको मलाई थाहा छैन। त्यो नक्सा प्रकरणमा चाहिँ के भयो भने त्यहाँ अनाधिकृत रूपमा नक्सा बनाएको कुरामा चाहिँ पहिला दोषी सरोज गुरागाईलाई देखाउन खोजियो, पछि उहाँले ऐन विधिपूर्वक गरेको भन्ने कुरा आइसकेपछि त्यो प्रतिवेदन बुझ्नै एउटा आयोग बनाउनु भएको थियो। बालेन शाहजीले आफैले बनाएको आयोगको प्रतिवेदन बुझ्न उहाँले अस्वीकार गर्नुभयो, किनभने त्यो आयोगले खुद सरोज गुरागाईजीलाई निर्दोष करार गरेको थियो। अब गाह्रो छ, गाह्रो के छ भने सबैलाई चिढाएर हुँदैन। उहाँ लोकप्रिय हुनुहुन्छ, उहाँ जनप्रिय हुनुहुन्छ भने उहाँले समन्वय गरेर जाने हो, सबैसँग उहाँले कुरा मिलाउने हो, काम गर्न सकिन्छ। जस्तो हर्क साम्पाङले श्रमको कुराहरू गरिरहेका छन्, राम्रो छ नि त, होइन? त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा यदि अगाडि बढ्ने यङ जेनेरेसनको यङ स्टारहरूको हार्टबिट बन्ने हो भने बालेन शाहजीले केही कुराहरूमा मिलाउनु पर्छ।
होइन, जे पायो त्यो लेख्न त मिलेन सञ्जालमा, स्ट्याटसहरूमा त्यो यत्र विद्वान नेताहरूलाई होइन विभिन्न को कोलाई गाडिदिन्छु भन्ने शब्दहरू प्रयोग गरेका छन्। त्यो गर्ने होइन नि, इमान्दार चाहिँ मान्छेले प्रतिनिधिले त राम्रो काम गरेर देखाउने हो त, यस्तो बाजी गर्न मिल्दैन नि त।
त्यही भएर उनका विरोधीहरूले गाँजाको सुरमा लेख्छन् कि गाँजाको तालमा हिँड्छन् कि भनेर उनलाई बेनिफिट अफ डाउट दिने कारण त्यही होला। जस्तो आज सुनिता डङ्गलजीले पनि यसलाई वार्ताद्वारा समस्याको समाधान गर्नुपर्छ भनेर उपमेयर साहबले स्पष्ट रूपमा बालेन शाहजीलाई कोठामै कार्यकक्षमै गएर भनेको अवस्था छ। हेर्नुहोस्, हामीले त बालेन शाहजीलाई डे वानदेखि नै फ्रम the very beginning ल राम्रो गर्नुहोस् है, तपाईँ अगाडि बढ्नुहोस् भने हो। जस्तो सुकुम्बासी बस्तीमा डोजर पेल्ने कुरादेखि हरेक कुरामा हामीले क्रिटिकल अप्रोच राख्दै तपाईँ अगाडि बढ्नुहोस्, तर गरिब दुखी रोगी असहायलाई चाहिँ मद्दत गर्नुहोस्, यो भत्काउने कुरा भन्दा पनि निर्माण गर्ने कुरामा बल दिनुहोस् भनेको हो। तर अब उहाँ कसैलाई सुन्नुहुन्न कि जस्तो लाग्छ कहिले।
होइन, बर बिचरा एउटा घोघो मकै पोल्नेलाई पनि, एउटा मोटर साग बेच्नेलाई, दुईवटा चाँडा काँक्रा बेच्नेलाई पनि उठाएको देखिन्छ। दिनदुखी पीडितलाई चाहिँ हटाएर उहाँ खालि चर्चामा मात्रै आउन खोजेको हो कि के हो? वास्तविक कुरा चाहिँ के हो?
यस्तो छ, काठमाडौँको सौन्दर्यीकरण गर्न बालेन शाहजीले मेहनत गर्नुभएको छ। हुन त सडक विभागले चिल्ला चिल्ला सडक बनाउँछ, बालेनजीको नाउँमा प्रचार हुन्छ। अनि त्यसपछि ललितपुर महानगरपालिकाको भिडियो खिचेर पनि यो काठमाडौँको हो भनेर उनका गोदीका मिडियाहरूले हाहाकार प्रचार गर्छन्। अनि उहाँले जे गरे पनि देवत्वकरण गरिन्छ, भत्काएको कुरालाई पनि वाह वाह गरिन्छ भनेर कतिपयले भनेका छन्। मूलत भत्काउने भनेको निर्माणको लागि हो, तर बेसिकली केही इन्फ्रास्ट्रक्चरहरू संरचना नबन्ने हिसाबले भत्काउनु पनि भएन र त्यसको क्षतिपूर्ति महँगो हुन्छ। त्यसै मैले तपाईँलाई भन्न खोजेको कुरा के भने पब्लिकलाई हँसाउने हो, रुवाउने होइन। पब्लिकको सम्पत्ति तोडफोड गर्ने होइन, त्यसलाई त मजाले संरक्षण गर्ने हो। त्यस कारणले उहाँलाई सबै जनताको भोलि भोट चाहिन्छ, माया चाहिन्छ, सद्भाव चाहिन्छ, विश्वास चाहिन्छ। त्यसैले महानगरपालिका काठमाडौँका आदरणीय मेयर साहब बालेन शाहज्यूलाई भन्न चाहन्छु, तपाईँलाई राम्रोसँग थाहा छ, you know very well, Kathmandu is not only metropolitan city, it is the capital city. You know very well, तपाईँलाई थाहा छ यो क्यापिटल सिटी राजधानी पनि हो। अझ हेर्नुहोस् त यो पल्युसन काठमाडौँको, अहिले संसारको सबभन्दा पोल्युटेड सहरको रूपमा, प्रदूषित सहरको रूपमा काठमाडौँ चित्रित भयो। हुन त यो प्रकृतिको then हो, यहाँ महानगरपालिकाले यो प्रदूषण हटाउन केही गर्न सक्दैन। यो घाम लागेको नलागेको छ होइन, यस्तो खालको पानी राम्रोसँग पर्न सकेका छैन। त्यस कारणले गर्दाखेरि बेटर पर्फर्मेन्स के गर्न सकिन्छ, दलहरूसँग पनि समन्वय गर्नु पर्यो, कुराकानी गर्नु पर्यो, सबै गर्नु पर्यो। तपाईँले गरेका काठमाडौँका ब्युटिफिकेसनका कुरा, सौन्दर्यकरणका कुरा, तपाईँले गरेका कामहरूलाई हामी वाह भन्छौँ, प्रशंसा गर्छौँ, तपाईँ अगाडि बढ्नुहोस् पनि भन्छौँ, तर तपाईँले सबैको प्यारो हुनु पर्यो।
अनि त्यो काम गर्दाखेरि चाहिँ उहाँले चाहिँ 32वटा वडाका जनप्रतिनिधिहरू, वडा अध्यक्षज्यूसँग पनि बसेर छलफल गरेर अलि विकासको कामहरू चाहिँ अलि अगाडि बढाउँदा चाहिँ अलि राम्रो हुन्थ्यो भन्ने खालको जनताको गुनासो छ क्या।
पक्कै पनि।
उहाँले त एक्लै एकलौटी तरिकाले अब उहाँको प्रहरी चाहिँ अब महानगरपालिका प्रहरी हातमा लिएका छन्, प्रहरीले दमन गरेका छन्, जनतालाई जबरजस्ती पेलपाल झेलताल ठेलताल गरेका छन् होइन। बर बिचरा उहाँहरू रोएका छन्। आज उहाँहरू चाहिँ न बास न सडकमा छन् क्या बर बिचरा। त्यस्तो व्यक्तिहरूलाई चाहिँ आफ्नै के हिटलर बन्न खोज्यो भने कि के हो यो खास गरी?
यस्तो हो, उहाँलाई यस्तो लाग्दो हो कि म जति मोस्ट पपुलर कोही पनि छैन, म पब्लिकको यति ठुलो आइकन सेलिब्रिटी हुँ कि मलाई छुन कसैले सक्दैन, I am the state भन्ने उहीको उहाँमा आत्मसवार भएको हुनसक्छ। तर इतिहासले के बताएको छ भने अहङ्कार नै मान्छेको पतनको मूल स्रोत हो। जब मान्छे घमण्ड गर्छ, अहङ्कार गर्छ, कसैलाई टेर्दैन, गन्दैन, त्यसपछि उसका पतनका पटकथाहरू लेखिन सुरु गर्छ। उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्ष हेर नझुक्केको कहाँ छ र। कवि शिरोमणि लेखनाथ पौडेलले ठ्याक्कै यही कुरा भन्नुभएको छ। र तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा मैले के सेयर गरौँ भने बालेन शाहजी मेयरमा इलेक्टेड भइसकेपछि उहाँको हृदयमा नित्से त सवार भएको छैन। नित्से जसले आफू बिना पृथ्वी घुम्दैन भनेर 10 स्पेक जराथुस्ट्रमा आफ्नो स्टेटमेन्ट दिएका थिए। फ्रेडरिक नित्सेको अर्को अवतार हो कि भनेर पनि मान्छेले भनेका छन्। तपाईँलाई यति कुरा भन्न चाहन्छु कि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहजीले बडे बडे दलहरूलाई परास्त गरेर केशव स्थापित जस्तो हस्तीलाई 7 सिँढीबाट खगारेर मेयर हुनुभयो, सबैलाई आश्चर्यचकित बनाउनु।
बालेन शाहभन्दा त केशव स्थापित त धेरै राम्रो नि। उहाँले राम्रो राम्रो काम गर्नुभएको थियो, उहाँकै पालामा कता कता संरचनाहरू खडा गरियो हो कि भन्नु न। उहाँले त उही भत्काउने मात्रै काम गर्नुभएको छ नि त, काम त केही गरेकै छैन नि। अनि उहाँले खालि मद्रासी फिल्म हेर्नुहुन्छ कि अब रातभरि, अनि बिहान उठेर त्यही स्टाइलले चाहिँ जनताको घर भत्काउने, पेटीमा बसेका जनतालाई उठाउने, रिक्सा घोडा ठेला उठाएर लाने, त्यस्तो अन्यायपूर्ण गर्नु मिल्छ त?
यस्तो हो, तपाईँले भने जस्तो फिल्मी स्टाइलमा डन आयो डन जा फलाना भन्न शैलीमा काम हुँदैन। नायक फिल्मको अनिल कपुरले जस्तो चमत्कार गरेर पनि हुँदैन। फुकी फुकी पाइला चाल्नुपर्छ, जनताको काम गर्नुपर्छ, जनताको खाना नछानाको प्रबन्ध गर्नुपर्छ। यति कुरा भनौँ कि बालेनजी अझै पनि तपाईँले आफूलाई रूपान्तरित गरेर लानुहोस्। हुन त सरकारले पनि उहाँलाई माया गर्नुपर्छ, समन्वय गर्नुपर्छ, वार्ता गर्नुपर्छ। अब घरि उहाँले सिंहदरबार आगो लगाइदिन्छु भन्नुहुन्छ, घरि के भन्नुहुन्छ होइन। त्यसकारण उहाँको आफ्नै शैली छ, आफ्नै स्वर छ, ऱ्यापर पनि हो उहाँ। त्यसैले मलाई लाग्छ यो दुई सरकार र बालेनजीको बिचको जुन मिसअन्डरस्ट्यान्डिङ छ, जुन खालको असमझदारीको धुवाँ देखिएको छ, त्यसलाई अन्त्य गर्नको निम्ति यता मध्यस्थताकर्ताहरू जुटेनन्। अर्थात् मध्यस्थकर्ताले सरकार र बालेनजीको बिचमा रहेर दुईटाको वार्ता गराउनु पर्थ्यो। यही मिसअन्डरस्ट्यान्डिङ पनि इगोको कारण भएको के। बालेन शाहजीलाई के लाग्दो रहेछ भने ए मैले त आयोग गठन गरेर पन्साउन लगाएको अधिकृत आज मेरै अफिसमा आएर मैमाथि धावा बोल्ने भन्ने उहाँलाई लाग्दो रहेछ। प्रशासकीय अधिकृतलाई पनि के लाग्दो रहेछ भने म कसैको निगाहमा जागिर खाएको होइन, कसैको हुकुम प्रमाङ्गीबाट आएको होइन, बकाइदा नेपाल सरकारको ऐन नियम कानुन अन्तर्गत लोकसेवा आयोग भिडेर अधिकृत हुँदै सहसचिव बनाए मान्छे हुँ, भोलि सचिव बनाउला, मुख्य सचिव बनाउला।
उहाँ त नाम निकालेर आएको प्रसिद्ध व्यक्ति हुन् नि।
बालेनले त्यो तपाईँको चाहिँ बालेनले सोचे होलान् नेपाल सरकारले आफ्नो मान्छे आफ्नो गोजी मान्छे पठायो भन्ने खालको बालेनले सोचे जस्तो देखियो कि होइन त?
होइन, त्यही भएर यो खालको असमझदारी, उहाँ पनि इलेक्टेड मेयर हो, उहाँ पनि नाम निकालेर आएको सहसचिव हो। त्यस कारणले गर्दाखेरि अब यसलाई रबर ब्यान्ड जस्तो जति तन्काए पनि तन्किरहेको छ। कुरा यति हो कि आज उहाँ अफिसमा पदभार ग्रहण गर्न सफल हुनुभएको छ।
आजबाट त हाजिर हुनुभयो, अब भोलिदेखि उहाँहरूले कस्तो खालको काम गर्छन् र हजुरले कस्तो खालको सन्देश दिनुहुन्छ प्रश्न पारिदिनु पर्यो हजुरले।
अब बसेर मजाले बसेर तपाईँलाई भन्छु, महानगरपालिकाको प्रमुख मेयर बालेन शाहज्यू र कार्यकारी अधिकृत सरोज गुरागाईजीको बिचमा संवाद हुनु पर्यो, कुराकानी हुनु पर्यो, मन माझामाझ हुनु पर्यो, मन सफा हुनु पर्यो। अब त्यहाँ डिसिजन मेकिङ गर्ने राजनीतिक नेतृत्वको रूपमा मेयर साहब हुनुहुन्छ, कर्मचारी तन्त्रको नेतृत्वको रूपमा प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि दुईटाको बिचको असमझदारी मेट्नको निम्ति हामी ककलले पहल गर्नुपर्छ, गरौँ। असमझदारी मेटिनुपर्छ, होइन भने काठमाडौँ महानगरपालिका यसै पनि बजेट फ्रिज भएको अवस्था छ, झन् एउटा बर्बादीको दिशामा नजाओस् भनेर हामीले सोच्नुपर्छ, ड्यामेज कन्ट्रोल गर्नुपर्छ टाइममै। र यो विषयमा बालेन शाहजीले पनि अलिकति कुल डाउन भएर व्यवहारिक ढङ्गले सोच्ने काम गर्ने र प्रमुख प्रशासकीय अधिकृतले पनि अब बालेन शाहजी भनेको काठमाडौँ महानगरपालिकाको मेयर, मेरो पनि उहाँ नेता हो अथवा मलाई पनि नेतृत्व दिने डिसिजन मेकिङ लेभलको पर्सनालिटी हो भन्ने हिसाबले एप्रिसिएट गरेर जाँदाखेरि काम राम्रो हुन्छ, कर्मचारीले तलब पनि पाउँछन्। र अब भत्काउने होइन, खबरदार, कुनै पनि गरिब दुखीहरूको घर भत्काएर केही पनि फाइदा छैन। कुनै अरब खरबपतिको घर त भत्किया मलाई थाहा छैन, होइन? चौधरीको अनाधिकृत संरचनामाथि डोजर त चलेको छैन। त्यसकारण घर भत्किने भने पनि काठमाडौँको मध्यमवर्गीय मान्छेहरूको घर भत्किया छ, त्राइमाम छ, त्यस्तो नगरौँ। जस्तो हर्क साम्पाङले धरान धनकुटा रोडमा त्यो सडक छेउमा परेका घरहरू भत्काएनन् नि, किनभने उनी व्यवहारिक थिए, उनले कसैलाई रुवाउनु हुँदैन। हामीले त ओठमा हाँसोको गुलाब फक्राउनु पर्छ। जस्तो दुई मुठा साग बेच्ने, फुटपाथमा व्यापार गर्ने, ए बिचरा तिनीहरूको त रोजगारीको कुरा थियो, उनीहरूको सन्तान त्यही काममा आश्रित थिए बिचरा, उनीहरूको आँसु खसाएर हामीलाई के फाइदा भन्ने हिसाबले सोच्नु पर्यो।
होइन, उहाँ त अब तीन पुस्ते, उहाँको हजारौँ पुस्ते त दुःख गरेर कुटो कोदालो गरेर आएको व्यक्ति हुन्। हर्क साम्पाङको र बालेन शाहकोमा त जाँच्न मिल्दै मिल्दैन, हर्क साम्पाङ धेरै माथि हो नि। तर बालेन शाह भनेको एउटा यसो कुनाकानी यसो तपाईँको न्यु रोडतिर नाचेर ऱ्याप स्याप यसो गीत गाएर आएका मान्छे हुन्। त्यही भएर उहाँ अलिक व्यवहारिकमा त छैन, व्यवहारिकमा छैन भन्ने खालको जनताले भन्छन् क्या।
अब यसलाई यसरी हेरौँ, हिजोको पृष्ठभूमि के थियो छोडिदिउँ, होइन? हामी यस्तै त हो नि ब्रो भन्दै आयो होलान्, के गरे होलान्, होइन? अहिले म नयाँ नेपाल बनाउँछु भन्ने गीत पनि गाए होलान्, त्यो बेग्लै कुरा हो। तर आजको सन्दर्भमा आजको कुरा गर्नुपर्छ। आज म मेरो गोरुको 12 टक्का भन्छु, म बिना पृथ्वी घुम्दैन, सेरोफेरो सबै मेरो, सबले मेरो आदेश तामेल गर्नुपर्छ, सब मेरा कारिन्दा कर्मचारी, सब मेरो मातहत, म त देवाधिदेव महादेवभन्दा माथि, म त मठाधीश हुँ, म न्यायाधीश हुँ, म सब कुछ हुँ भन्ने हिसाबले सोच्नु भएन।
उहाँले नेपालको संविधान, लोकतन्त्र, गणतन्त्रलाई मान्नु पर्यो क्या, संविधानभन्दा विपरीत ढल्के हुन् कि भन्ने खालको जनताको आकलन छ।
होइन, उहाँले अब एउटा काम चाहिँ के भने काठमाडौँको तिनकुने स्थित त्यो ठाउँमा जुन हिंसात्मक वितण्डा भयो, त्यो वितण्डाका प्रमुख पात्रलाई पत्राचार गर्नु हो। एक हिसाबले भन्नुपर्दा जोबाट निर्देशन आयो, नोकरहरूलाई किन पत्र काट्ने, नवराज सुवेदी दुर्गा प्रसाई भनेका त यी नोकर हुन्, मालिकलाई नि काटौँ भनेर उनले काटे। अब त्यो कानुनी रूपमा कति जायज छ कति के छ त्यो बेग्लै कुरा हो, तर मलाई जहाँसम्म लाग्छ
यसमा त पूर्व ज्ञानेन्द्र शाह त नागरिक हुन्, तर त्यसको नायकी चाहिँ त्यो आन्दोलनको नायकी चाहिँ ज्ञानेन्द्र शाह भनेर उहाँले चाहिँ जरिवानाको चाहिँ पत्र काटेको हुन्। त्यो राम्रो काम गर्नु उहाँले, त्यसलाई कसरी तपाईँले लिनुभएको छ?
होइन, त्यो त अब उहाँको साहस हो, हिम्मत हो। अब त्यो कुरा कानुनी रूपमा कति जच्छ बेग्लै कुरा हो। It's doesn't matter for me. अहिले यो विषयमा धेरै इन्टरप्रिटेसन नगरौँ।
ल हामी अन्त्यमा छौँ आदरणीय सर, हजुरले अन्त्यमा के भनिदिनु पर्यो भने सम्पूर्ण नेपाली जनताहरूले के भन्नुभएको छ भने अब आउने दिनहरूमा तपाईँको चाहिँ यो के भन्छन् नि हाम्रो महानगरपालिका मेयर होइन, मेयरज्यूले चाहिँ अब अलि सुध्रिनु पर्यो भन्ने खालको जनताले भन्नुभएको छ, एकदम ऊ भयो। अनि अर्को कुरा थप मैले के जोड्न लागेँ भने आज पुनः रूपमा फेरि फर्केका प्रशासकीय अधिकृत साहब चाहिँ उहाँलाई चाहिँ यो पार्टीको झोले हो, यो मान्छे ऊ एमालेका झोले हो, कार्यकर्ता भन्ने खालको एउटा टिका टिप्पणी पनि गरेका छन् क्या जनताहरूले।
त्यस्तो भन्नु हुँदैन, कर्मचारीको पार्टी हुँदैन।
होला कोही कोही विभिन्न पार्टीका कर्मचारी सङ्गठनमा आबद्ध भएका हुन्छन्, त्यो प्रमाणसहित आउनु पर्यो। त्यस्तो पनि छ ट्रेड युनियन अन्तर्गत विभिन्न कर्मचारी होइन, अब उहाँ सहसचिव भइसकेका मान्छे, उहाँले चुनावमा कसलाई भोट हाल्नुहुन्छ त्यो उहाँको स्वविवेकी अधिकार हो।
लाञ्छना लगाए क्या यो चाहिँ।
कर्मचारीले पनि भोट हाल्छन्, तर उहाँ एमाले भएर झन्डा बोकेका छैन, एमाले भएर उहाँ जुलुसमा हिँडेका छैन, उहाँ माओवादी, एमाले, काङ्ग्रेस कसैको झोले भनेर उहाँ ब्रान्डेड रूपमा परिचित होइन। त्यसकारण उहाँलाई आरोपित गर्नुको कुनै तुक छैन र राम्रो काम गरौँ, असल काम गरौँ, गुण र दोषको आधारमा कुरा बुझेर मात्रै आलोचना गरौँ।
हवस् त, हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you so much.